नमस्कार, एबी न्युज एट हेल्थमा स्वागत छ। म राजीव खत्री। जनस्वास्थ्यसँग सरोकार राख्ने कार्यक्रम एबी न्युज एट हेल्थमा आज हामी छाती दुखाइको सन्दर्भमा कुराकानी गर्दैछौँ। हृदयघातले मात्रै होइन, निमोनिया, ग्यास्ट्रिक लगायतका विभिन्न समस्याका कारणले गर्दा पनि छाती दुखाइ हुने गर्छ। तर अन्य विभिन्न कारण जेसुकै भए पनि छाती दुख्ने बित्तिकै हृदयघात नै भयो कि भनेर आशंका बिरामीहरूले गर्ने गरेको पाइन्छ। हुन त पछिल्लो समय काठमाडौँको यो प्रदूषणले गर्दा पनि छातीका बिरामीहरूको सङ्ख्या उति नै बढ्दो रहेको पाइन्छ। आज हामीले यसै सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ छाती रोग विशेषज्ञ डाक्टर प्रकाश पौडेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, एकदम ठिक।
अब आज हामी यो छाती र छाती दुखाइको सन्दर्भमा कुराकानी गर्दैछौँ। विशेष गरी अब यो छाती भन्ने बित्तिकै यसको बनावट कस्तो हुन्छ?
छाती भनेको चाहिँ हाम्रो शरीरको अग्रभागमा थोर्याक्स भन्छ, जुन हामीले अगाडि यो नस्ट्रिल्स, नाकको नियर यो दुईटा हामीले नस्ट्रिल्स देखाएको छौँ, यहाँबाट सुरु भएर अनि तल फोक्सोमा हुने एल्भियोलाई जहाँ चाहिँ अक्सिजन र कार्बन डाइअक्साइड एक्सचेन्ज हुन्छ त्यो युनिटसम्मको भागलाई चाहिँ हामीले फोक्सोको भाग भन्छौँ। र त्यसमा चाहिँ छाती भनेपछि चाहिँ फोक्सो, मुटु र मेडियास्टिनम भन्छ कि यो समग्र भागलाई चाहिँ छाती भनिन्छ। र हामीले चाहिँ आम बुझाइमा के छ भन्दाखेरि छाती भन्ने बित्तिकै फोक्सो मात्र अथवा यसरी लिने गरिन्छ, तर यो होल थोर्याक्समा चाहिँ यी डिफ्रेन्ट कम्पोनेन्ट फोक्सो, छाती, मुटु र मेडियास्टिनममा मेजर ब्लड भेसल्स, खानाको नली, इसोफ्यागस लगायतका हुन्छन्। तर अब हामीले अहिले आज चाहिँ फोक्सोमा रहेर कुरा गर्नुपर्दाखेरि चाहिँ नस्ट्रिल्स भनेको हामीले सास फेर्ने यो दुइटाबाट स्टार्ट हुँदै त्यसपछि इपिग्लटिस आउँछ, त्यसपछि ग्लटिस आउँछ, अनि ठुलो श्वास नली ट्र्याकिया भन्छ, अनि ट्र्याकियाबाट दुईटा फोक्सोमा प्रवेश गर्ने दुईटा ब्रोङ्काई हुन्छ, दुईटा साइडको फोक्सोमा चाहिँ प्रवेश गर्छ, जहाँ चाहिँ राइट ब्रोङ्काई राइट साइडमा चाहिँ तिनवटा डिभिजनमा ब्रेक हुन्छ भने लेफ्ट साइडमा दुईटा डिभिजन भएर अनि सानसानो अझै यी श्वास नलीहरू चाहिँ सानसानो सानसानो ब्रोङ्कियल, टर्मिनल ब्रोङ्कियल हुँदै माइक्रोस्कोपिक स्ट्रक्चरसम्म एल्भियोलाई भन्छ, अनि त्यो त्यहाँसम्म जहाँ चाहिँ अक्सिजन र कार्बन डाइअक्साइडको एक्सचेन्ज हुन्छ, यसरी फोक्सोको बनावट रहेको हुन्छ।
अब यो छाती भन्ने बित्तिकै यो भावनासँग जोडिएका कुरा पनि हुन्छन्। कतिपय छाती दुख्यो होइन, छातीमा माया व्यक्त गर्ने कुराहरू, हरेक कुरा यो छातीसँगै जोडिएका कुराहरू छन्, यति धेरै कुरा छन्।
हजुर, अवश्य अवश्य।
वास्तवमा यो छाती दुखाइ आफैमा रोग हो या अन्य रोगका लक्षण हो? किन दुख्छ छाती?
छाती दुख्ने समस्या चाहिँ अब छाती दुख्नेको कारणहरू चाहिँ विभिन्न प्रकारका कारण हुन्छ। धेरै अब भनौँ न कुनै पनि एउटा दुखाइमा चाहिँ सबभन्दा धेरै डिफरेन्सियल डायग्नोसिस भनेको भिन्न प्रकारका कारणहरू भएको चाहिँ एउटा छाती दुखाइ पनि हो। अब छाती दुखाइमा चाहिँ कमन आम रूपमा चाहिँ अब छाती दुख्ने बित्तिकै हामीले चाहिँ मुटु नै दुख्यो, एकदम मुटुमै ठुलो समस्या नै आयो कि भन्ने पनि आम धारणाहरू रहेको छ। तर अब छाती दुखाइमा चाहिँ विभिन्न कारण भनेको जस्तो ग्यास्ट्रिक सबभन्दा अब छाती दुखाइमा चाहिँ मुटु फोक्सोतिर हामी गइन्छ, तर सबभन्दा बढी अझ नेपालीमा पनि ग्यास्ट्राइटिसको समस्या बढी भएको हुनाले त्यसमा चाहिँ छाती दुखाइको एक नम्बर कारण भनेको ग्यास्ट्राइटिस हो। त्यसले के हुन्छ भन्दाखेरि पेटमा भएको एसिड प्रोडक्सन चाहिँ रिफ्लक्स भएर माथि आउने अनि त्यसले इरिटेसन गरेर क्रोनिक कफ खोकी लगाइदिइराख्ने, त्यसले चाहिँ एउटा छातीको समस्या त्यसरी आउँछ। अर्को मुटुको अब जस्तो कहिलेकाहीँ सिभियर एक्युट एकदम धेरै सहन नसक्ने, भित्रै समातेको, च्याप्प पारेर समातेको यस्तो खालको दुखाइ चाहिँ मुटुको दुखाइ हुन्छ, कहिलेकाहीँ हार्ट एट्याकको दुखाइ हुन्छ भने अब सामान्यतया फोक्सोले गर्दाखेरि भएको छातीको दुखाइमा चाहिँ खोकीको पनि सँगसँगै आएको हुन्छ। अनि कहिलेकाहीँ अब सामान्य मस्कुलर पेन, अब कहिलेकाहीँ के भन्छ कोस्टोकन्ड्राइटिस भन्छ। कोस्टोकन्ड्राइटिस भनेको हाम्रो रिब्समा चाहिँ मसल जोडिएको ठाउँमा चाहिँ बिना कुनै कारण त्यसको त्यस्तो एक्ज्याक्टली यही कारणले भन्ने छैन, सडनली इन्फ्लामेसन हुन्छ, त्यो इन्फ्लामेसनले गर्दाखेरि पनि छाती दुखाइ हुन्छ भनेको यस्ता विभिन्न प्रकारका दुखाइहरू चाहिँ छन्। अनि कहिलेकाहीँ चाहिँ सामान्य रूपमा चिन्ताले अब मनमा धेरै कुरा खेलाउँदाखेरि अथवा भनौँ न अनिन्द्रा, यस्ता कारणहरूले पनि साइकोलोजिकल भनौँ न, कुनै खोज्दाखेरि कुनै कारण नदेखिने तर दुखाइ चाहिँ महसुस भइरहेको पेसेन्टले चाहिँ बिरामीले भन्ने त्यो प्रकारको पनि हुन्छ।
साइकोलोजिकल कारण। अब यो ग्यास्ट्रिकको कारण हुने छातीको दुखाइ अनि हृदयघातभन्दा परका अरू कुरा भनौँ, तर यस्ता किसिमको दुखाइ हुने बित्तिकै मलाई हृदयघात नै हुन लाग्यो कि भनेर हस्पिटल भर्ना हुने या स्वास्थ्य संस्था जानेको सङ्ख्या नै बढ्दो छ।
हजुर
हुन त यो राम्रो कुरा पनि हो, तर फरक चाहिँ कसरी छुट्याउने?
हजुर, अवश्य।
हृदयघात हुँदाको छाती दुखाइ कस्तो हुन्छ, ग्यास्ट्रिक लगायत अन्य कारणले हुने छाती दुखाइको फरक चाहिँ के हुन्छ?
त्यसमा चाहिँ अब हामीले क्लिनिकल्ली नै अब जजमेन्ट हो। यसमा सुरुमा एक नम्बर चाहिँ क्लिनिकल, चिकित्सकले क्लिनिकल जजमेन्ट गर्छ। त्यसमा अब मुटुको कारणले भएको दुखाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम एक्युट, एकदम सिभियर, अकस्मात हुने एक्युट, अनि त्यो एकदम सिभियर अनि भित्र च्याप्प समातेको जसरी हुन्छ नि, फुल्न नदिने के ठ्याक्क समातेको जस्तो खालको दुखाइ, जुन चाहिँ अब पछाडि अब मुटुको दुखाइ भयो भने लेफ्ट साइडको यतातिर रेडिएट, यो बायाँ हातमा पनि रेडिएट भएर आउने, यो जमा पनि रेडिएट हुने, यता पछाडि घाँटीको पछाडि रेडिएट हुने, यो खालको लक्षणहरू हुन्छ। अनि त्यसमा अब अरू अन्य पेटको दुखाइहरू भनेको इपिग्यास्ट्रिक रिजन भन्छ, ठ्याक्कै यो हाम्रो अगाडिको स्टर्नम जुन यो ठुलो हड्डी छ त्यसको ठ्याक्क मुनिपट्टि बढी दुखाइ हुन्छ पेटको दुखाइहरू चाहिँ। अनि यो चाहिँ यिनीहरूमा अलि बढी वाक वाक बान्ता अरू अन्य लक्षणहरू हुन्छन् भने यसमा चाहिँ मुटु समातेको जस्तो, श्वास फेर्न गाह्रो, यस्ता खालका लक्षणहरू हुन्छन्। र प्लस यिनीहरू छुट्याउने भनेको अब मूल रूपमा चाहिँ हामीले तुरुन्त फेरि हामीले सबैलाई होइन पेटै होला भनेर छोड्नु पनि मिल्दैन, भनेको ठुलै समस्याको सङ्केत पनि हुनसक्छ। त्यसलाई चाहिँ हामीले इसिजी एउटा गर्छौँ र मुटुको इन्जाइम हेर्ने गर्छौँ। त्यसमा चाहिँ अब इसिजीमा नर्मल अनि मुटुको इन्जाइमहरू पनि त्यस्तो बढेको केही छैन र सिम्टम पनि त्यति साह्रो मिल्दैन अथवा पेटको र त्यो मुटुको छुट्याउन सकिन्छ त्यसरी।
यदि अब पेटको पनि समस्या छैन या छातीको या मुटुको पनि समस्या छैन भने चाहिँ यो साइकोलोजिकल हो भनेर फेरि बुझ्नुपर्ने भयो।
हजुर, हो,
विशेष गरी यो छातीको समस्या उमेर बढ्दै गएपछि हुन्छ भनेर भनिन्थ्यो, तर अब आजकल त हरेक उमेर समूहमा यो देखिन थाल्यो।
त्यो छैन।
त्यसमा पनि हृदयघातका कुराहरू पनि अहिले त कम उमेरको मानिसहरूमा पनि हुन थाल्यो। कारण के हो यो?
अहिले त्यो मूल कारण चाहिँ यो मोडर्न लाइफस्टाइल भन्छ कि यसमा चाहिँ सेडेन्टरी लाइफस्टाइल भन्छ। भनेको आजकलको अहिले यङ एजमा पनि मुटुका एट्याकहरू हुने जुन समस्याहरू देखिएका छन्, यो चाहिँ लाइफस्टाइलले नै हो। हाम्रो खानपिन अहिले चाहिँ जङ्क फुडको प्रकोप बढी छ। अब जहाँ पनि जहाँ तहीँ जङ्क फुड नै खाने, अनि त्यसपछि अहिले भनौँ न पहिलाका बच्चाहरू त बाहिर खेल्थे, फुटबल खेल्थे अथवा बाहिर कुनै खालको स्पोर्ट्स खेल्थे भने अहिलेका बच्चाहरू अब मोस्ट अफ the time त आइप्याड, फोन यिनीहरूमै। यसले गर्दाखेरि चाहिँ अलि एक्सर्साइज गर्ने, सानैदेखि बच्चाहरूमा खेलकुद, यो यसको कमी पनि एउटा मूल कारण हो। प्लस अनि अर्को कारण भनेको चाहिँ अलि यङ एजमा चाहिँ एडोलिसेन्ट एज भन्छ, त्यसमा चाहिँ अहिले पहिलाको भन्दा अहिले के देखिएको छ भन्दाखेरि यङ एजबाट नै स्मोकिङ, एल्कोहल कन्जम्सन यो कुरा चाहिँ राइजमा छ। यी तिन चारवटा कुराले चाहिँ अहिले चाहिँ नयाँ यो यङ एजमा पनि एट्याकको सम्भावनाहरू चाहिँ बढी देखिएको छ। प्लस अर्को एउटा फ्याक्टर चाहिँ जेनेटिक फ्याक्टर पनि हो।
अब अहिले यो काठमाडौँको प्रदूषण त्यत्तिकै मात्रामा बढ्दो छ। अब यो मेलम्चीको खानेपानी त्यस्तै लगायत अरू विकासका कामहरूले गर्दाखेरि धुलो धुवाँ त्यत्तिकै मात्रामा छ। अब अहिले छातीका समस्या हुने बिरामीहरूको सङ्ख्या बढ्दो छ भनिएको छ, कस्तो छ अहिले अवस्था?
म आफै पनि अब छाती रोग विशेषज्ञ भएको नाताले पनि यो समस्या चाहिँ एकदम विकराल रूपमा बढेको मैले देखेको छु। अब म आफै अब मेरो कार्यस्थल पनि अब कलङ्कीमै भएको नाताले पनि अब कलङ्कीमा त विगत 2 वर्षदेखि कन्स्ट्रक्सन जारी छ। त्यो कारणले यो समस्याहरू चाहिँ एकदम बढेको छ। जस्तो म यहाँलाई एउटा सामान्य इक्जाम्पल के दिन्छु भन्दाखेरि अब काठमाडौँमा यो कहिले मेलम्ची कहिले के भनेर हामीले लास्ट 5-6 वर्षदेखि धुलो उडेको उडेछ भनेको अब यो काम सुरु भएपछि जन्मेको बच्चा त उसले धुलो नै मात्र देखेको छ, ऊ क्लिन इन्भाइरोमेन्टमै भएको छैन भनेको उस चाहिँ एक्सपोजर बढ्यो नि त। भनेको यस्ता बच्चाहरू जसले चाहिँ यो टाइममा जन्मेको उनीहरूमा चाहिँ छातीको समस्या बढ्ने चाहिँ सम्भावना अधिक देखियो।
प्लस अब पहिल्यैदेखि बिमारी भइरहेका अब क्रोनिक छातीका समस्या भएका बिरामीलाई चाहिँ यो एक्सपोजरले गर्दा त्यसको इन्सिडेन्स चाहिँ अझै हाई भयो भनेको अहिले चाहिँ यो क्रम एकदमै बढी नै मैले पाएको छु।
अब यो धुलोले गर्दा अहिले कस्तो कस्तो समस्या देखिएको छ?
धुलोले चाहिँ मूल समस्या भनेको अब सामान्य अब रुगा खोकी, खकार, यो भाइरल खालको समस्याहरू बढी देखिएको छ सुरुवाती दिनमा। भनेको अब अहिले के छ, अब इन्भाइरोमेन्टमा चाहिँ धुलोका कणहरू ज्यादा छन् र मोइस्ट छ कि इन्भाइरोमेन्ट। त्यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि त्यो धुलो त भयो भयो, सँगसँगै अब त्यसमा चाहिँ त्यो जीवाणुहरू के भाइरसहरू, अर्ग्यानिजम, साना माइक्रो अर्ग्यानिजमहरू चाहिँ इन्भाइरोमेन्टमै तैरिएर बस्ने, अनि त्यसले गर्दाखेरि चाहिँ हामी हुन्छ नि खासै धुलो छैन भनेर त्यो मास्कहरू प्रयोग नगर्दा पनि त्यस्ता खालका इन्भाइरोमेन्टमा तैरिएका अर्ग्यानिजम चाहिँ हाम्रो नाक मुखबाट प्रवेश गरेर इजिली हाम्रो चाहिँ श्वास नलीमा इन्फेक्सन, छातीमा इन्फेक्सन, अनि त्यो बढ्दै गयो भने न्युमोनिया, अनि त्यसपछि सिओपिडी भन्छ, भनेको दीर्घ रोग, एक प्रकारको दीर्घ रोग। अनि त्यसको सिओपिडीको पनि कस्तो हुन्छ, उसले नियमित मेडिसिन लिइरहेको छ भने पनि एक्युट कन्डिसन के त्यो इन्फेक्सनले गर्दाखेरि फेरि उसलाई चाहिँ एक्युट कन्डिसनमा लैजाने अनि हस्पिटलमै भर्ना गर्नुपर्ने यस्ता स्थिति, यस्ता इन्सिडेन्ट्सहरू बढिरहेछन्।
अब यो विकसित राष्ट्रहरूमा हेर्ने हो भने यस्ता धुलो धुवाका कारणले हुने समस्या हुने हो भने उनीहरू धेरै बिरामी भइसक्थे। हाम्रो चाहिँ यो क्षमता पनि अलिक बढी नै हुने हो कि के हो, यो हावापानी हरेक कुराले गर्दा पनि?
हजुर, क्षमता पनि यस्तो छ, क्षमता नै बढी भनेर त भन्न मिल्दैन, तर के हुन्छ भन्दाखेरि यो इम्युन सिस्टम पनि के छ भन्दाखेरि जस्तो जस्तो सिनेरियो डेभलप हुँदै जान्छ त्यस अनुरूप नै कोप गर्ने चाहिँ इम्युन सिस्टमले पनि आफूलाई डेभलप गर्दै गएको हुन्छ, तर त्यसरी हामीमा त्यो बढेको अवस्था चाहिँ होइन।
एभिन्युज एट हेल्थ अझै जारी छ, हामीसँगै रहनुहोला। कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। यति बेला यहाँहरू एभिन्युज एट हेल्थ हेरिरहनु भएको छ। हामी आज छाती रोग र छाती रोगका लक्षण, यसको निदानको सम्बन्धमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ छाती रोग विशेषज्ञ डाक्टर प्रकाश पौडेल। डाक्टर साहब, यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अब यो छातीमा हुने अर्को सङ्क्रमण निमोनियाको सन्दर्भमा पनि कुराकानी गरौँ न। अब यो निमोनिया कसरी हुन्छ र यो छातीमा यसले कसरी असर पुर्याइरहेको हुन्छ?
न्युमोनिया चाहिँ अब सुरुमा सबभन्दा कमन फर्म भनेको चाहिँ यो इन्फेक्सनबाटै, सङ्क्रमणबाटै हुने हो एक नम्बरमा चाहिँ। अब न्युमोनियाका पनि विभिन्न प्रकारहरू हुन्छन्, जस्तो अब न्युमोनिया सुरुमा चाहिँ सामान्य इन्फेक्सनको रूपमै प्रवेश गर्न सक्छ। जीवाणुहरू चाहिँ नाकबाट चाहिँ सानो ठुलो श्वास नली, सानो श्वास नली हुँदै फोक्सोसम्म पुग्छ। अनि अब कस्तो हुन्छ भन्दाखेरि सानातिना जीवाणुहरू अथवा सानातिना ड्रपलेटहरू चाहिँ कहिलेकाहीँ शरीरको इम्युन सिस्टमले चाहिँ तुरुन्त त्यसलाई निकालि नै दिन्छ। तर अब ती कुरा रहिरह्यो, बारम्बार त्यसको एट्याक रहिरह्यो भने चाहिँ इम्युन सिस्टम पनि कमजोर भएर यसले चाहिँ अलि ठुलो फर्म लिन्छ, जुनलाई चाहिँ अब न्युमोनिया भनिन्छ। अनि अब न्युमोनिया एउटा इन्फेक्सनको कारणले हुने भयो। अन्य कारणहरू पनि जस्तो अब कुनै प्रकारको दीर्घ रोग लागेका बिमारीहरूलाई सानोतिनो सङ्क्रमणले पनि ठुलो असर गर्ने, न्युमोनियाको रूपमा विकास गर्ने, र अब त्यो आफ्नो प्राइमेरी डिजिज भनेको उसलाई जुन समस्या भएको त्यसले भन्दा न्युमोनियाले चाहिँ छिटै उसलाई बिरामी पार्ने अथवा थला पार्ने हुन्छ। जस्तो अब कुनै प्रकारको क्यान्सरका बिमारीहरू अथवा कुनै इम्युनोसप्रेसेन्ट भनेको शरीरको इम्युन सिस्टमलाई सप्रेस गर्ने खालका औषधिहरू प्रयोग गरिरहेका व्यक्तिहरूमा चाहिँ यसको सानो कुराले पनि, सानो सङ्क्रमणले पनि ठुलो रूप लिने, न्युमोनियाको रूपमा लिने यस्तो खालको हुन्छ।
अब यो बाल्यकालमा निमोनिया भएको छ या पछिल्लै चरणमा पनि निमोनिया भएको छ भने यो छातीमा दाग देखिने र विशेष गरी यो वैदेशिक रोजगारमा जानेहरूको एउटा ठुलो समस्या पनि बनेको छ। के छ यसको यो निदान हुन्छ हुँदैन, के छ यसको चाहिँ?
अब यसलाई चाहिँ यसरी हेर्नुपर्छ। अब त्यो दाग चाहिँ अब मैले पनि यी खालका समस्याहरू अथवा यो सधैँ डेली नै मलाई बिरामीहरू आउनुहुन्छ, यो दाग कसरी हटाउने अथवा के। अब यो चाहिँ के हुन्छ भन्दाखेरि सामान्यतया अब हामीलाई भनौँ न कुनै घाउ भयो, अब हातमै कुनै काट्यो घाउ भयो, त्यसको दाग त हुन्छ नि त, स्कार त हो नि त्यो भनेको। त्यस्तै हो, इन्फेक्सन भयो फोक्सोमा, अथवा फोक्सोमा पुरानो टिबी भयो, त्यसको त स्कार बस्छ नि त, त्यही स्कार हो। अब त्यसलाई चाहिँ अहिले तुरुन्त गर्नुपर्ने केही पनि हुँदैन, त्यो नर्मल हो। तर अब वैदेशिक रोजगारीमा चाहिँ पुरानो दाग छ भनेर अथवा नपठाउने त्यस्तो खालको चाहिँ मैले पाएको छु। अब यसमा चाहिँ नीतिगत रूपमा नै हेर्नुपर्ने हुन्छ सरकारले नै अथवा कसले उहाँहरूलाई चाहिँ रोजगारीको लागि हो उहाँहरूले नै विचार गर्नु, नत्र भए यसले समस्या दिने होइन। र त्यो दाग फेरि मैले के भन्नुपर्छ भन्दाखेरि अब कतिपय व्यक्तिहरूमा चाहिँ मैले भेटेको छु, यो यो औषधि खाएर दाग हटाइदिन्छु भन्नुभएको छ, डाक्टर साहब हुन्छ भन्नुभएको छ, त्यो हुँदैन।
अब यो छातीमा हुने दुखाइ कतिसम्म भयो भने त्यसलाई घातक मान्ने, अर्थात् कुनसम्मको दुखाइ भयो भने चाहिँ चिकित्सकलाई भेटिहाल्नुपर्ने हुन्छ?
छातीमा दुखाइ चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब डिफ्रेन्ट टाइपको दुखाइ, अब कहिलेकाहीँ दुखाइ चाहिँ एक्सट्रिम, अब जस्तो मुटुको दुखाइहरू भयो, मुटुको इम्पेन्डिङ एट्याक भनेको हुन सक्ने सम्भावित एट्याकको दुखाइहरू हो भने त्यो सिभियर, त्यो कुरेर बस्नै सक्नुहुन्न बिरामीले, तुरुन्त हस्पिटल आइ नै हाल्नुहुन्छ। अनि त्यसपछि अब कहिलेकाहीँ ग्यास्ट्राइटिसको पेनहरू पनि एकदमै सिभियर हुन्छ, तुरुन्त हस्पिटल आइ नै हाल्नुहुन्छ। अब फोक्सोमा भएको समस्याहरू चाहिँ अब फोक्सोमा पल्मोनरी इम्बोलिजम भन्छ, भनेको कुनै अन्य भागबाट चाहिँ पल्मोनरी आर्टरी, फोक्सोको आर्टरीमा चाहिँ आएर ब्लक गरिदिने, त्यो खालको भयो भने चाहिँ सिभियर पेन हुन्छ फोक्सोको इस्युमा चाहिँ। अब त्यो त्यस्तोमा पनि तुरुन्त आउनुहुन्छ। अब कहिलेकाहीँ सामान्य अन्य जस्तो कोस्टोकन्ड्राइटिस, सानो इन्फ्लामेसनहरू अथवा अन्य ट्रमाहरू, त्यस्तोमा चाहिँ बिरामीहरू पनि खासै केही भएको छैन भनेर बसिराखेको हुनुहुन्छ र अब कहिलेकाहीँ आउँदाखेरि चाहिँ फेरि ठुलै न्युमोनिया डेभलप गरे पनि अवस्थाहरू नै हुन्छन्।
अब यो हृदयघातको पनि थोरै कुराकानी गरौँ। यो हृदयघात चाहिँ कस्ता व्यक्तिमा हुने सम्भावना बढी हुन्छ?
हृदयघात चाहिँ अहिले त अब सबै एज ग्रुपमा देखिएको छ, यङ पिपलमा पनि देखिएको छ। तर हृदयघात चाहिँ अब कमनली देखिन सक्ने भनेको चाहिँ ओबेज पिपल, जसको चाहिँ मोटोपन धेरै छ अनि खानपिन आहार विहारमा त्यति राम्रो छैन, कोलेस्ट्रोलको मात्रा पहिलेदेखि हाई छ, सेन्ट्रल ओबेसिटी भन्छ भनेको अब अन्य शरीरको भाग चाहिँ ठिक ठिकै हुने, यो पेट मात्र सेन्ट्रल ओबेसिटी, पेट मात्र एकदम ओबेज हुने यस्तो खालको व्यक्तिहरूमा। अनि त्यसपछि सेडेन्ट्री लाइफस्टाइल भनेको काम चाहिँ घरमै बसेर अथवा कम्प्युटरमा बसेर दिनभरि गर्नुपर्ने खालको कामहरू हुन्छ नि, यस्ता व्यक्तिहरूमा चाहिँ अलि बढी देखिएको छ। प्लस स्मोकर, क्रोनिक स्मोकर र एल्कोहोलिकमा पनि टेन्डेन्सी हाई छ।
अब यो छाती दुखाइबाट बच्नलाई हामीले के के गर्न सक्छौँ?
अब दुखाइबाट अब छुट्टै छुट्टै कुरा गर्दाखेरि चाहिँ अब मुटुको दुखाइबाट बच्नको लागि अब एक्सर्साइज, नियमित व्यायाम, खानपिनको आहार विहार मिलाउनु पर्यो, कोलेस्ट्रोलको मात्रा बढी हुन दिनु भएन, ओबेसिटी हुनु भएन भनेको मोटोपना हुनु भएन, स्मोकिङ कन्ज्युम गर्नु भएन, स्मोक गर्नु भएन, त्यसबाट मुटुको दुखाइबाट बच्न सकिन्छ भने अब पेटको दुखाइ कारणले हो भने अब मेन त पेटको दुखाइ त खानपिनकै चिल्लो, पिरो, अमिलो, स्मोकिङ अनि त्यो तारेका खानेकुराहरू, पोलेका खानेकुराहरू, यस्तोले चाहिँ बढी ग्यास्ट्राइटिस गराउँछ, त्यो कन्ट्रोल गरेर बस्न सकिन्छ। त्यसै गरी फोक्सोको स्वास्थ्यको लागि चाहिँ अब नियमित रूपमा यो सानतिनो कफहरू, सानतिनो कुरालाई चाहिँ पनि केही होइन भनेर नेग्लेक्ट नगर्ने। अब बाहिर अहिले धुवाँ धुलोको अवस्था यस्तो धेरै छ, मास्कहरू प्रयोग गर्ने, यस्ता कारणहरू गर्न सकियो भने अब कुनै पनि प्रकारकोलाई चाहिँ कन्ट्रोल गरेर राख्न सकिन्छ।
अब अहिले यो नेपालमा छाती रोगको उपचार कस्तो छ? यहाँ कतिसम्म उपचार हुन्छ अहिले?
नेपालमा अब छाती रोग सम्बन्धी चाहिँ लगभग सम्पूर्ण उपचार छ। त्यसमा अब कहिलेकाहीँ कतिपय अवस्थामा चाहिँ lung transplant, heart lung transplant भन्छ, त्यो लेभलमा चाहिँ हामी पुगेका छैन। नत्र भए चाहिँ लगभग फोक्सोको सम्पूर्ण उपचार नेपालमा सम्भव छ। त्यसै गरी मुटुको केसमा हेऱ्यो भने त अब मुटुकोमा चाहिँ मलाई लाग्दैन कि कुनै पनि उपचार यहाँ हुँदैन, लगभग सम्पूर्ण उपचार नेपालमै सम्भव छ। भनेको अहिले चाहिँ हामी धेरै नै मोडर्नाइज भइसकेका छौँ। लगभग छाती सम्बन्धी चाहिँ मलाई लाग्छ 90% ट्रिटमेन्ट नेपालमै हुन्छ।
भनेपछि अहिले नेपालमा राम्रो छ छाती सम्बन्धी उपचारका लागि छ।
अवस्था राम्रो छ। हजुर।
अब यो सँगसँगै अब यो छाती रोगका सन्दर्भमा यसको उपचार सहजताका लागि चाहिँ केही नीतिगत परिवर्तनहरू गर्नुपर्ने, स्वास्थ्य नीतिमा केही परिवर्तन गर्नुपर्ने यहाँले देख्नुहुन्छ?
अब मैले चाहिँ यसमा मूलत के देखाएको छु भन्दाखेरि छातीमा पनि अझ स्पेसली फोक्सोमा, छातीमा अन्य विभागहरूमा जसरी बढेका छन्, जस्तो मुटुमा अब गङ्गालाल हस्पिटलले राम्रै गरिराखेको छ, त्यसै गरी पेट सम्बन्धी पनि विभिन्न अस्पतालहरू छन्, तर फोक्सोमा चाहिँ फोकस गरेर कुनै हस्पिटलमा पनि त्यस्तो साह्रो डेभलप भएको छैन अथवा फोक्सोलाई स्पेसियालिटी सेन्टर बनाएर नै गर्ने खालको चाहिँ डेभलप भएको छैन। एउटा यता कता पोखरा जाने बाटोतिर मैले एउटा गिरिजाप्रसाद कोइरालाज्यूको नाममा चाहिँ भएको देखेको छु, तर त्यो खोइ क्रियाशील छ जस्तो मलाई लागेन। त्यसो भएर फोक्सोको लागि चाहिँ अलि स्पेसलाइज सेन्टर हुनुपर्छ कि जस्तो लाग्छ मलाई, एउटा कुरा। अनि अर्को कुरा चाहिँ छातीको समस्या भनेको अहिले काठमाडौँमा स्पेसल्ली अब यो धुवाँ धुलोबाट नै, अझ स्पेसल्ली धुलोले नै बढी भएको छ, जुन चाहिँ कन्स्ट्रक्सनको कामले भएको छ। अब विदेशमा हेर्दाखेरि चाहिँ कन्स्ट्रक्सन वर्क त जहिले पनि छोपेर क्लोज गरेर नै गर्ने गरिन्छ, यहाँ त अब त्यो मैले पाएको छैन। त्यो पनि गर्नु चाहिँ जरुरी छ जस्तो मलाई लाग्छ। कुनै पनि कन्स्ट्रक्सन हुँदा चाहिँ पब्लिकलाई त्यसबाट चाहिँ इफेक्ट हुनु भएन।
हुन्छ डाक्टर साहब, यहाँको यो महत्त्वपूर्ण समय र विज्ञताको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि समय दिनुभयो, आफ्ना केही शब्दहरू राख्नको लागि धेरै धेरै धन्यवाद।
आज हामीले कुराकानी गऱ्यौँ छाती रोग, यसका लक्षण र निदानको बारेमा, यसको प्रभावकारी उपचार कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि आज हामीले कुराकानी गऱ्यौँ। र आजको कार्यक्रम एबी न्युज एट हेल्थ यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। हवस् त, नमस्कार।